विराटनगरमा भोलि शुक्रबारदेखि पाँचौं संस्करणको इक्युवालिटी कप क्रिकेट प्रतियोगिता सुरु हुने भएको छ। नेपाल क्रिकेट फाउन्डेसनको आयोजनामा चैत्र 30 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको उद्घाटन खेलमा विराटनगर हब र एनसीएफ 11 आम्ने सामने हुनेछन्। विराटनगर 6 स्थित मेरीलेबन ज्वाला क्रिकेट मैदानमा आज आयोजित पत्रकार सम्मेलन मार्फत आयोजकले प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको हो। प्रतियोगितामा कोशी र मधेस प्रदेशका 4 टिमको सहभागिता रहने नेपाल क्रिकेट फाउन्डेसनकी बोर्ड सदस्य स्नेहा गुहाजुले जानकारी दिइन्।
पाँचौं संस्करणको इक्युवालिटी कप क्रिकेटको आयोजना चैत्र 27 गतेदेखि चैत्र 30 गतेसम्म मेरीलेबोन विराटनगर ज्वाला क्रिकेट ग्राउन्ड, केसलिया रोड, विराटनगर 6मा हुने भएको छ। प्रतियोगितामा कोशी प्रदेशको विराटनगर हब र पथरी, इटहरी, धनकुटा, उदयपुरबाट संयुक्त टिम, जसलाई हामी एनसिएफ 11 र दुई टिम मधेस प्रदेशबाट राजविराज र सिराहा सहभागिता हुनेछ। इक्युवालिटी कप क्रिकेट नेपाल क्रिकेट फाउन्डेसनको आयोजना र Marylebone Cricket Club Foundation, Cricket Without Boundaries र क्रिकेट युनाइटको सहयोगमा कोशी प्रदेश क्रिकेट सङ्घसँग समन्वय गरी हुन लागेको छ। इक्युवालिटी कप क्रिकेट 2026को उद्घाटन सत्र भोलि 8 बजेदेखि सुरु हुनेछ।
कोशी प्रदेशबाट विराटनगर हब र विभिन्न जिल्लाका खेलाडी समेटिएको एनसीएफ 11 टिम सहभागी छन् भने मधेस प्रदेशबाट राजविराज र सिराहाको संयुक्त टिम प्रतिस्पर्धामा उत्रनेछन्। आयोजकका अनुसार प्रतियोगिता राउन्ड रोबिन ढाँचामा सञ्चालन हुनेछ, जहाँ प्रत्येक टिमले एक अर्कासँग खेल्नेछन्। अङ्क तालिकाको शीर्ष 2 स्थानमा रहने टिमबीच फाइनल खेल हुनेछ। नेपाल क्रिकेट फाउन्डेसनले भुइँ तह तथा महिला क्रिकेट विकासलाई लक्ष्य गर्दै विगत 5 वर्षदेखि निरन्तर प्रतियोगिता आयोजना गर्दै आएको उनले जानकारी दिइन्। अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर हुँदै आएको प्रतियोगिता यस वर्ष निर्वाचनका कारण केही पछि सारिएको आयोजक समितिकी सदस्य गुवाजुले बताइन्।
दिवसको मितिलाई चाहिँ अगाडि पछाडि गरेर चाहिँ हामीले गर्ने गरिरहेका थियौँ, तर यसपालि भनेको चाहिँ चुनावको कारणले भएर पनि हामीले अलिक पछाडि पार्नु परेको छ। तर हामी यसमा विश्वस्त छौँ कि अगाडिको अर्को आउने वर्षमा पनि हामी यसलाई चाहिँ निरन्तरता नै दिन्छौँ र हामीले चाहिँ त्यही सिलसिलामा त्यही डेटलाई चाहिँ लिएर हामी अघि बढ्नेछौँ। र हाम्रो यो प्रशिक्षण चाहिँ विभिन्न हबहरूको खेल मात्र होइन, यो भनेको चाहिँ हाम्रो बहिनीहरूले चाहिँ विभिन्न हबसँग चाहिँ एउटा फ्रेन्डली म्याचेस भए पनि एउटा कम्पिटेटिभ म्याचहरू चाहिँ खेल्न पाइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको पनि एउटा प्रतिभा चाहिँ उजागर हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई अघि लगिरहेका छौँ। र हामीसँग चाहिँ राष्ट्रिय खेलाडीहरूसँग जुन उहाँहरूले खेल्ने अवसर पाउनुहुन्छ त्यो पनि हाम्रो लागि भनेको चाहिँ एउटा खुसीकै क्षण पनि छ। र हामीले चाहिँ यस नेपाल क्रिकेट फाउन्डेसन जुन हामी चाहिँ कोशी प्रदेशसँग चाहिँ मिलेर ग्रासरुटको क्रिकेटलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, या महिलाहरूलाई पनि एउटा स्थान दिनुपर्छ विभिन्न खेलकुदहरूमा भन्ने हाम्रो जुन निर्णय छ, यो हाम्रो चाहिँ कोशी प्रदेशसँग चाहिँ एउटा प्रतिबद्धता पनि हो र यसलाई हामी निरन्तरता नै अगाडि बढाउन चाहन्छौँ भन्ने पनि हाम्रो चाहिँ जानकारी दिन चाहन्छु।
प्रतियोगिताको विजेतालाई सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। प्रत्येक दिन 2 खेल हुनेछन्। पहिलो खेल बिहान 9:30 बजे र दोस्रो खेल दिउँसो 1:30 बजे सुरु हुनेछ।